दर्शकवृन्दहरू, धरानका मेयर हर्क साम्पाङले भने भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको एउटा कुराको खुलासा गरेका छन्। कुरा के हो भन्दा इलाममा स्वतन्त्रबाट पहिचानको नारा बोकेर उम्मेद्वार बनेका डकेन्द्र सिंह लिम्बुलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्थात् श्रम मन्त्री डीपी अर्यालले भने उम्मेदवारी फिर्ता लिन आग्रह गरेको र त्यसको बदलामा डकेन्द्र सिंह लिम्बुलाई केन्द्रीय सदस्य दिने र राष्ट्रिय सभामा लाने भनेर माङ्सेबुङसम्म पछ्याएको भनेर डकेन्द्र सिंह लिम्बुले जानकारी दिएको भन्दै धरानका मेयर हर्क साम्पाङले फेसबुक स्ट्याटस मार्फत जानकारी दिएका छन्। श्रम मन्त्री डीपी अर्यालले डकेन्द्र सिंह लिम्बुलाई घन्टीमा सहयोग गर्न अपिल गर्दै उक्त प्रस्ताव राखिएको भनेर डकेन्द्र सिंह लिम्बुले बताएको भनेर मेयर हर्क साम्पाङले जानकारी दिएका छन्।
यो इलाममा हाम्रो स्वतन्त्र उम्मेदवारलाई चाहिँ हैन इलामदेखि माङ्सेबुङसम्म पछ्याउँदै पछ्याउँदै लगेर एउटा फटाले मन्त्रीहरू फेरि त्यो ल उम्मेदवारी फिर्ता लिनु पर्यो, तपाईलाई केन्द्रीय सदस्य राष्ट्रिय सभाको सदस्य दिन्छु भनेर भनेको। कति हाँस उठ्दो, के के खालकोहरू हो यो।
र त्यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्थात् श्रम मन्त्री डीपी अर्यालले भने आफ्नो सामाजिक सञ्जाल मार्फत नयाँ वर्षको पहिलो दिन इलाममा पुगेर उपनिर्वाचनका लागि केही महत्त्वपूर्ण निर्णयहरू गरेको र केही महत्त्वपूर्ण व्यक्तिहरूसँग छलफल भएको भनी आफ्नो सामाजिक सञ्जाल फेसबुक स्ट्याटस मार्फत जानकारी दिएका छन्। दर्शकवृन्दहरू, यही वैशाख 15 मा भने इलाममा र बझाङमा उपनिर्वाचन हुन गइरहेको छ र त्यसै क्रममा सबै दलहरूले भने आफ्नो आफ्नो पार्टीको तर्फबाट उम्मेद्वारहरू तोकिसकेका छन् र सबै दलले तोकिएको उम्मेद्वारहरू मध्ये भने 3 जना उम्मेद्वारको भने अहिले निकै नै चर्चा भइरहेको छ। नेकपा एमालेबाट उम्मेद्वार भएका सोहाङ नेम्बाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र स्वतन्त्र सहित पहिचानको नारा बोकेका हर्क साम्पाङको समर्थनमा उम्मेद्वार भएका डकेन्द्र सिंह लिम्बू रहेका छन्। यी तीनको मात्र चर्चा चलिरहेको बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्थात् श्रम मन्त्री डीपी अर्यालले भने उक्त हरकत गरेको भनेर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत स्ट्याटसहरू लेख्दै पोस्ट गरेका छन्। दर्शकवृन्दहरू, के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो हरकत गर्न सक्छ र? तपाईलाई के लाग्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।